13औं हप्ता, स्वाभाविक सही कार्य प्राप्त गर्दै। तपाईको सबै कार्यहरूको आधार विचारहरू हुन्। तपाईले कार्य गर्नु अघि त्यहाँ एक विचार आउँछ, यद्यपि त्यो छोटो नै किन नहोस्। कहिलेकाहीँ तपाईले काम गर्नु अघि धेरै विचारहरू सोच्नुहुन्छ। तपाईले सबै विकल्पहरूको बारेमा सोच्नुहुन्छ, विकल्पहरू तौल्नुहुन्छ र परिणामहरू भविष्यवाणी गर्ने प्रयास गर्नुहुन्छ। तर कहिलेकाहीँ तपाईले विचार पहिचान हुनु अघि नै कार्य गर्नुहुन्छ। जे जस्तो भए पनि तपाईको सबै विचारहरूले कि त तपाईको कर्मतिर डोराउँछ वा कुनै न कुनै रूपमा तपाईको कार्यको कुनै एक पक्षलाई असर गर्छ। यो पाठ्यक्रमले यसै कुराको परिणाममा जोड दिइरहेको छ कि सबै विचारले केही अनुभवको नेतृत्व गर्दछ। त्यसैकारण सही विचार राख्नु सबैभन्दा उत्पादक, सन्तुष्टिदायक र आनन्ददायक गतिविधिको कुञ्जी हो। यसमा कसैले तर्क गर्न सक्दैन। सबैले सही विचार चाहन्छन् र सबैले सही कार्यको लागि प्रयास गर्छन्। यो सबै प्रयासहरू र राम्रो धारणाहरू हुँदाहुँदै पनि हामी किन यति धेरै दुष्ट कर्म, यति धेरै चिन्तित, यति धेरै अतृप्तता र यति धेरै व्यर्थ गति देख्छौँ? अहिलेसम्म तपाईलाई उत्तर थाहा भयो होला। यस्तो केवल यस कारणले हो किनभने मानिसहरूले आफ्नै कल्पनाहरू बनाइरहेका छन्। तिनीहरूले आफूलाई नै त्यस महान विचार जसले हामीलाई सिर्जना गरेको छ उसको साथमा तालमेल हुन अनुमति दिनुको सट्टा आफ्नै विचारहरू निर्माण गर्छन्। जब तपाई ईश्वरको विचारको अनुरूप हुनुहुन्छ तब तपाईको मनमा आउने सबै बुलबुले विचारहरू सही हुन्छन्, अर्थात् ती विचारहरू जसले तपाईलाई कार्यमा उत्प्रेरित गर्छन्, जसले केवल आनन्द, प्रचुरता, सफलता, खुसी, प्रेम र ईश्वरका अन्य गुणहरूको अनुभव दिन सक्छन्। ईश्वरको विचारले केवल ईश्वरकै गुणहरूको अनुभव हुन्छ। जब तपाईले आफ्नो स्वयंको विचार बनाउनुहुन्छ जुन बनाउन तपाई एकदमै सक्षम हुनुहुन्छ, तब तपाईलाई हरेक पटक ईश्वरको गुणहरूको अनुभव हुने छैन। तपाईले त्यस विचारको कल्पना गर्नुहुन्छ जुन वास्तवमा सत्य होइन, जस्तै गरिब हुनु, बिरामी हुनु, कसैबाट अन्याय हुनु वा मन नपराइनु। यी विचारहरू कुनै पनि हालतमा सत्य होइनन् र तपाईको कुनै पनि सोचले यसलाई परिवर्तन गर्न सक्दैन। परमेश्वरका गुणहरू अनुभव गर्नको लागि सृष्टि गरिएको थियो। तपाईको सानो स्वतन्त्र विचारहरूले निश्चित रूपमा त्यस अनुभवलाई प्रकट गर्न सक्छ जसले यो विचारहरूलाई दर्शाउँदछ। गरिबीको बारेमा सोच्नुहोस्, तपाईले त्यसलाई अनुभव गर्नुहुनेछ। बिरामीलाई सोच्नुहोस्, तपाईले त्यसलाई अनुभव गर्नुहुनेछ। बुढो भएर मरिन्छ भन्ने कुरा सोच्नुहोस्, तपाईले त्यो अनुभव गर्नुहुनेछ। सोच्नुहोस् कि तपाईलाई माया गरिएको छैन, त्यो तपाईको अनुभव हुनेछ। दुःखको बारेमा सोच्नुहोस्, त्यो तपाईको अनुभव हुन्छ। सोच्नुहोस् कि कोही तपाईलाई चोट पुर्याउन चाहन्छ र त्यो पनि तपाईको अनुभव बन्दछ। यो तपाईको अनुभव हो, तर यसको मतलब यो होइन कि यो सत्य हो। यो केवल तपाईको अनुभव मात्र हो। तपाईको अनुभव त्यस्तै हुन्छ जस्तो तपाईले सोच्नुहुन्छ। तपाई परमेश्वरको स्वरूपमा बनाइनु भएको छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ र त्यसरी नै तपाई पनि सृष्टिकर्ता हुनुहुन्छ। उहाँको सृष्टि उहाँको विचारबाट सुरु हुन्छ, त्यस्तै तपाईको सृष्टि पनि तपाईको विचारबाट सुरु हुन्छ। यो साता तपाईले आफूले चाहेको कुरा प्रकट गर्न आफ्नो अनुभवलाई विस्तार गर्नुहुन्छ। तपाईले सहज रूपमा सही गतिविधि गर्न सक्नुहुन्छ भन्ने अनुभव गर्न थाल्नुहुन्छ। यस्तो लाग्छ कि तपाईले कर्म गर्नु अघि पहिला सोच्नु पनि भएको थिएन, तर तपाईलाई थाहा छ त्यो सत्य हुन सक्दैन। हुन्छ यस्तो कि तपाईले काम गर्नुभन्दा ठिक अघि कार्यको बारेमा सोच्नुहुन्छ। यसरी विचार र कर्म एउटै देखिन्छ। जब तपाई साँच्चै परमेश्वरको विचारसँग मेल खाने काम गर्नुहुन्छ तब यस्तो नै हुन्छ। उसको विचार तपाईको दिमागमा बुलबुले जस्तै आउँछ र एकदम सहज रूपमा तपाई कार्य गर्नुहुन्छ। धेरै चाँडै जीवन सजिलैसँग बहन थाल्दछ। तपाईलाई कल्पना गर्न, विकल्पको बारेमा विचार गर्न, विकल्पहरूमा बहस गर्न र त्यसपछि आँखा चिम्लिएर कुद्नु पर्दैन। तपाई मात्र अभिनय गर्नुहोस्। जब तपाई आफ्नो सानो विचारहरू प्रयोग गर्नुहुन्छ तब तपाई अन्धाधुन्द छलाङ लगाउनुहुन्छ। यस्तो कुनै तरिका हुँदैन जसद्वारा हरेक पटक सही कार्य गर्नको लागि त्यसै सम्बन्धी पर्याप्त तथ्यहरूको सही ज्ञान तपाईको मनमा होस्। तपाईलाई भाग्यले साथ दिन सक्छ, तर सधैँ होइन। त्यहाँ धेरै यस्ता कुरा छन् जुन अज्ञात छन्। यद्यपि याद गर्नुहोस् कि तपाईसँग ईश्वरको गुण छ जसलाई सर्वज्ञ बुद्धिको रूपमा वर्णन गरिएको छ। त्यो गुण तब आउँछ जब तपाई उहाँको विचार अनुरूप चल्नुहुन्छ। फेरि तपाईले तुरुन्तै कार्यवाहीको सही तरिका अपनाउनुहुन्छ। त्यसै क्षणमा तपाईले कार्यवाहीको बारेमा सोच्नुहुन्छ र स्वचालित रूपले त्यसको पालन पनि गर्नुहुन्छ। सही कर्म भनेको त्यो कर्म हो जसले तपाईलाई ईश्वरका गुणहरूको अनुभव गराउँदछ। उदाहरणको लागि खुसी, सुख, प्रेम, आनन्द, अनुकम्पा, प्रचुरता, अपरिवर्तनीयता, आलोचना रहित, असीमितता, सर्वज्ञ बुद्धिमत्ता, शान्ति, ऊर्जा, कोमलता, सौम्यता आदिको अनुभव गराउँदछ। यही सही कर्म जसले तपाईलाई आफ्नो कल्पनाबाट पर अगाडि बढाउँदछ। यसले तपाईलाई डर, असुरक्षा र एक्लोपनबाट टाढा लैजान्छ र समाजलाई प्रशस्तता र साँचो योगदानतर्फ लैजान्छ। यो एक त्यस्तो कार्य हो जुन पूर्ण सफल र सन्तोषजनक छ। तपाईले केही हप्ता अघि लेख्नुभएको र पाउन चाहनुभएको अनुभवहरूको सूची हेर्नुहोस्। त्यो सूचीलाई एक पटक फेरि आफूलाई ती अनुभवहरूबाट टाढा राख्ने विचारहरूले बनाएको सूचीसँग तुलना गर्नुहोस्। यो हप्ता तपाई ती सूचीहरूलाई एकैसाथ राख्नुहुनेछ र आफ्नो साँचो इच्छाहरू प्रकट गर्न सुरु गर्नुहुनेछ। आज सहज सही कार्य प्राप्त गर्न मार्गदर्शनको लागि सिर्जना गर्ने सूत्र लेख्नुहोस्। यस सूत्रको लागि तपाईको उच्च स्वबाट मद्दत माग्न तपाईको शान्त अवधि प्रयोग गर्नुहोस्। आफ्नो सञ्चार र आफ्नो हो र होइन संकेतसँग सूत्रको शुद्धता जाँच गर्नुहोस्। यो एक धेरै महत्त्वपूर्ण सिर्जनको सूत्र हो। यससँग सहज महसुस गर्नुहोस्। यसलाई अर्थपूर्ण र प्रेमका साथ हरेक दिन भन्नुहोस्। भोलि तपाईले आफूले चाहेका अनुभवहरूको सूचीबाट सिर्जना गर्नको लागि एउटा गतिविधि छान्नुपर्छ। यस्तो अनुभव छान्नुहोस् जुन प्राप्य देखिन्छ, जुन तपाई विश्वास गर्नुहुन्छ कि हुन सक्छ। सबै कुरा सम्भव छ र तपाईले चाँडै नै महसुस गर्नुहुनेछ। तथापि यो पहिलो अनुभवको लागि यो महत्त्वपूर्ण छ कि तपाईको आफ्नै शङ्का, डर र कल्पनाहरूले अभिव्यक्तिलाई बाधा नगरोस्। त्यसैले यस्तो कुरा छान्नुहोस् जुन विश्वास योग्य होस्। त्यसपछि एक शान्त अवधि प्रयोग गर्नुहोस् र निश्चित गर्नुहोस् कि तपाईले छनौट गर्नुभएको गतिविधि तपाईको उच्चतम हितमा छ। तपाईले यस्तो आफ्नो उच्च स्वलाई सोधेर गर्नुहोस् कि यसको बारेमा सोध्नु बुद्धिमानी हितमा छ? यदि तपाईले हो उत्तर पाउनुभयो भने सोध्नुहोस् कि यो मेरो उच्चतम र बुद्धिमानी हितमा छ? यदि तपाईले हो संकेत प्राप्त गर्नुभयो भने तब आफूले चाहेको अनुभवको लागि सिर्जनको सूत्र लेख्नुहोस्। कुनै त्यस्तो विचारहरूको बारेमा आफ्नो उच्च स्वसँग जाँच गर्नुहोस् जसले तपाईको अनुभवमा बाधा उत्पन्न गराउँदछ। याद गर्नुहोस्, तपाई अझै यी प्रविधिहरू सिक्दै हुनुहुन्छ। धेरै छिटो कुद्ने प्रयास नगर्नुहोस्। केवल यी दुई सिर्जनका सूत्रहरूको पालन गर्नुहोस्। तिनीहरूलाई प्रयोग गर्न सहज र प्रतिबद्ध महसुस गर्नुहोस्। केही समय अघि तपाईले तिनीहरूलाई नियमित रूपमा आफ्नो विचारहरूको आधारको रूपमा प्रयोग गरिरहनु भएको छ, जुन तपाई र तपाईको उच्च स्वले जान्नुभएको अनुभव नै तपाईको उच्चतम र बुद्धिमानी हितमा छ।